आज चाहिँ रहेछ आमा खुवाउने औँसीको दिन। बिहान बिहानै च्याट्ट भाइलाई र मलाई टिका लगाएर मम्मीले चाहिँ 50 रुपियाँ र 20 रुपियाँ दिनुभयो क्या। अनि बाहिर म चाहिँ एकदम खुसी भएर बाहिरतिर आइदिएको। अनि बाहिर चाहिँ फेरि च्याट्ट कुखुरा काट्न पर्ने रहेछ, कुखुरा सुखुरा अनि च्याट्ट काटिदिएर मम्मीले खाना पनि बनाउनु भयो एकदम ग्रेभी ग्रेभी टाइपमा। So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु है त। फर्स्ट अफ अल चाहिँ हजुरहरू सबैलाई ह्याप्पी मदर्स डे। अनि आज चाहिँ म बिहान बिहानै उठेर मदर्स डे भन्ने चाहिँ मलाई थाहा थिएन क्या। अनि यसो बाहिर निक्लेर हेरेको त मम्मीले त ल आज त आमा खुवाउने औँसी हो, के लगाइदिस् त मलाई खानेकुरा भनेर पो भन्नुहुन्छ त। ल म त छक्कै परेँ क्या एकछिन त, आज आमा खुवाउने औँसी हो र भनेर मलाई त थाहा नै थिएन क्या। आमाहरूलाई खाना र डुल्न बाहेक के चाहिँ याद हुन्छ र पो भनेर भन्नुहुन्छ त। जा मुख धोएर आइज, टिका लाउनु पर्यो भन्नुभयो। अनि म चाहिँ च्याट्ट मुख धोएर मम्मी भाटामा आएँ टिका लाउनलाई। अनि टिका लाएर यसो बाहिर जान लागेको त ला पैसा भनेर पो 50 रुपियाँ दिनुहुन्छ त। म चाहिँ खुसी भइदिएर 50 रुपियाँ लिएँ। अनि सफल भाइले पनि च्याट्ट टिका लगाएर मम्मीको खुट्टा सुट्टा ढोकेर 20 रुपियाँ लिएर हिँड्यो।
अनि हाम्रो भान्जाको पारा चाहिँ फेरि जतिखेर नि यस्तै हो है, बिहान 9, 10, 11 नबजिकन चाहिँ उसको उठ्ने समय नै हुँदैन क्या। अनि भान्जालाई चाहिँ बोलाएनौँ र सफल भाइले चाहिँ चिया र बिस्कुट ल्याएर रेडी बनाएर बाहिर ल्याएर मलाई बोलायो। अनि म पनि गएँ चिया र बिस्कुट खानालाई। हामीलाई चाहिँ स्कुल डेमा जान पनि हतार थियो क्या। अनि आज चाहिँ माथि गाउँमा स्कुलमा स्कुल डे पनि थियो। अनि हामी चाहिँ हतार हतार गरेर खायौँ, फेरि अर्को काम आयो। अनि बहिनी चाहिँ यता मस्त भाँडा माझिरहेको थियो क्या। हाम्रो घरमा फेरि सिस्टमै फरक छ क्या, कहिले मैले, कहिले मम्मीले, कहिले बाबाले, कहिले बहिनीले, एकदम रुटिन अनुसार हुन्छ क्या होइन। दिनकै एक एकजनाले बिहान बेलुका बिहान बेलुका भाँडा माझ्ने चट्ट। अनि मेरो काम चाहिँ के भन्दाखेरि फेरि यहाँ बोकालाई खसी पार्ने रहेछ क्या। म त साइको भइदिएर ल बोकालाई खसी पार्नु पर्यो, बोका समाउँदै लिएर आइज पो भन्नुहुन्छ त। लौ कसरी पार्ने हो यो खसी भनेको त यस्तो पो रहेछ खसी पार्ने तरिका, मलाई त थाहा नै थिएन क्या।
खसी पारिसकेपछि चाहिँ यहाँ फेरि कुखुरा काट्नु पर्ने रहेछ क्या। सधैँ चाहिँ बाबाले काट्नुहुन्थ्यो। अनि बाबाले चाहिँ मेरो हातबाट मर्दै नमर्ने भयो केटा, ला त काट, तेरो हातबाट मर्छ कि भन्नुभएको थियो। मेरो हातबाट काट्दा त झन् कहाँ मर्नु, उठेर भाग्न पो खोज्छ त यार, बल्ल बल्ल मारेँ। अनि
अर्कालाई मारेर खानु त पाप हो, तर के गर्नु, खाने बेला यस्तो कुरा याद आउँदैन। कुखुरा चाहिँ मैले काटिदिएँ। अनि भुतलाई बनाइ गर्न चाहिँ बाबा र बहिनीलाई जिम्मा दिएँ, किनकि मलाई यो भुतलाई बनाइ गर्न चाहिँ आउँदै आउँदैन क्या। अनि भुतलाई बनाइ गरेर मम्मीले फेरि खाना पनि यति छिटो बनाउनु भयो कि भोक लागेर खरो पल्टेको बेलामा फेरि मासु पनि यस्तो ग्रेभी ग्रेभी रोस्ट है, हेर्दै खाउँ खाउँ लाग्ने टाइपको थियो। फेरि मम्मीले हाल्ने बेलामा यति ढिला गर्नुभयो कि भोकले खरो पल्टेको बेलामा छिटो हाल्नु न मम्मी छिटो भन्दै, अनि मैले चाहिँ मम्मीलाई हल्का कराएँ।
आमा खुवाउने औँसीको दिन गाली गरेँ, अब माफ पाऊँ भन्दै मैले चाहिँ खाना खाउँ भने। अनि सबैजना मिलेर चाहिँ हामीले खायौँ खाना।
खाना खाएर टक्क बस्या मात्र थिएँ, फेरि साथीले मेरो घर आऊ त एकचोटि रे, मैले त के के न भएछ भनेर हत्त न पत्त कुदेर गएको त ल फ्यान्टा स्यान्टा हालेर पो टक्क रेडी रहेछ। अनि टक्क ल आज चाहिँ पार्टी छ यता भनेर पो बोलाएर रहेछ क्या लास्टमा त।
यो चाहिँ मेरो बेस्ट फ्रेन्डको घर है, मेरो भ्लगतिर पनि देखिराख्नु भएको होला सायद, ऊ बोलिरहेको छ। अनि यो चाहिँ उसकै घर हो है त गाइस। फ्यान्टा पार्टी टक्क सकाएर चाहिँ अनि फेरि दोस्तले ल गीत गाइदिउँ न त, तिमी मादल बजाऊ म गिटार बजाउँदै गीत गाउँछु रे। अनि मलाई चाहिँ मादल फेरि बजाउन आउँदैन थियो क्या। अनि हल्का फुल्का त्यही गीतको तालमा मैले चाहिँ पान्टङ र पुल्टुङ बजाइदिएको। फेरि यसो पछि भिडियो सुनेको त बब्बाल बजाइदिएछ क्या मैले। गीत गाउँदा गाउँदै माथि स्कुल डेमा जानुपर्छ भनेर त भुसुकै बिर्सेछु क्या। अनि एक्कासी याद आयो, अनि हत्त न पत्त कुद्दै कुद्दै घर आयो क्या म चाहिँ। हतार भयो भनेर छिट्टो छिट्टो घर आएको त ल लुगा खोज्छु त लुगै भेट्दैन त, लाएर जाने कहाँ हो कहाँ हो खोज्दा खोज्दा हैरान, खोज्दा बल्ल बल्ल भेटायो। अनि हामी चाहिँ लाग्दियौँ स्कुलमा मामा र भान्जा च्याट्ट लाएर। आजभोलि त के हो के हो, स्ट्यामिना घटेछ जस्तो छ, एकछिन हिँड्दा पनि फ्यात्तै, भान्जा त सानो छ नि हिँड्न सक्दैन, फ्यात्तै गलिहालेछ। म धरी पनि फ्यात्तै गलेर म पनि रोडमा भ्यात्तै बस्दिएँ। अनि स्कुलको गेटमा पुगेको मात्र थिएँ, बहिनीहरूले पो ल भ्लगर दाइ आउनुभयो भनेर पो जान्छन् त, मलाई पो लाज लाग्दिरहेको क्या, भुतुक्कै म त लाजले के भनौँ के भनौँ पो भइदिएर। अलि छिटै आम्ला भनेर सोचेको थिएँ, केटाहरूको पार्टीले गर्दा हल्का ढिला भएछ। स्कुल डे चाहिँ सुरु भइसकेछ क्या। हामी आउँदाखेरि चाहिँ 12 बजिसकेको थियो। अनि फेरि आउन साथै बहिनीहरूलाई चाहिँ एकछिन गोप्रो चाहियो रे भनेर मागेको मागे गरेँ। अनि मैले चाहिँ गोप्रो दिइदिएँ एकछिन। भाइ फेरि क्यामेरा देख्ने बित्तिकै लजाइदिएर क्या, मलाई लाज लाग्ने गरी। मलाई चाहिँ डान्सहरू एकदम मनपर्छ क्या, लोकदोरी होस् जेसुकै होस् मलाई पनि हल्का फुल्का डान्स गर्न आउँछ। अनि डान्स हेर्दै थिएँ, फेरि यतापट्टि फर्किएको त दुईजना ट्विन्स रहेछ भने म त हेरेको हेरेँ एकछिन, यता फर्किन्छु नि त्यही अनुहार, उता फर्किन्छु नि त्यही अनुहार पो छ त, ल को हो यिनीहरू भनेको त ट्विन्स ब्रदर हो पो भन्छन्। म त टुवा परिरहेको एकछिन। यता ट्विन्स ब्रदरहरू हेर्दै थिएँ, उताबाट भाइले भोलिन्टियर अफ the इयरको प्राइज पाएर कपी बोकेर आइसकेछ, मलाई त थाहै छैन क्या, एक्कासी आइदिएर। भान्जालाई चाहिँ फेरि दह्रो भोक लागेछ जस्तो छ, 3-4 पुरी बिस्कुट होइन खल्तीमा हाले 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 क्या, ऊ चाहिँ मक्ख परेर होइन चिया मात्र खाइदिने रे, अनि बिस्कुट चाहिँ नखाने रे भनेर। अनि हामीले पनि ल न चिया खाइदिउँ भान्जा भनेर हामीले चाहिँ चिया चियस गरेर दुईजनाले चिया हानिदियौँ। चिया फेरि एकदम मिठो खालको रहेछ क्या, मिल्क टी नभए पनि ब्ल्याक टी भए पनि बवाल थियो क्या चिया चाहिँ। भाइ बहिनीहरू मजाले नाचिरहेको थिए प्रोग्राममा, पानी परेर त बिजोग बनाइदिएर क्या एकछिन, न यता जानु न उता जानु, हावाहुरी बतासले बिजोग बनाइदियो। अनि पानी रोकिन साथ हाम्रो हजुरबाको डान्स फेरि घच्ची गइदिएर क्या एकछिन, ल पानी रोक।
के हो भन्ने तालमा। अनि हामी चाहिँ फेरि प्रोग्राम सकेपछि सफल भाइ र मैले चाहिँ टेबल सेफुल यताउता लगिदिने सहयोग गऱ्यौँ होइन। अरू कोही पनि थिएनन् क्या, सबैजना गइसकेको थिएँ अनि कोही पनि थिएनन्। अनि ल एकछिन हेल्प गरिदिउँ न त भनेर अनि मैले पनि हेल्प गरिदिएँ। यो स्कुलमा यसरी काम गर्दाखेरि चाहिँ मलाई हाम्रो स्कुलको याद आइदिरहेको क्या। हाम्रो स्कुलमा पनि यस्तै रमाइलो हुन्थ्यो होइन, यहाँको भन्दा नि रमाइलो हुन्थ्यो क्या। हाम्रो स्कुल चाहिँ अलिक ठुलो खालको थियो होइन, 12सम्मको, अनि धेरै रमाइलो हुन्थ्यो क्या यहाँको भन्दा। अनि मलाई चाहिँ त्यही याद आइदिरहेको क्या। अनि यहाँ चाहिँ फेरि हाम्रो फर्स्ट गर्ल होइन, हाम्रो बहिनी हो क्या, हाम्रै गाउँको, मेरै आफ्नै बहिनी जस्तै भनौँ न, ऊ चाहिँ फर्स्ट भएर रहेछ, मेरो त नाखै फुलदिरहेको क्या। प्रोग्राम सकेर काम गर्ने बेलामा पनि पानी परेर बिजोग भइदिरहेको क्या। यहाँ कोही चाहिँ हात बाँधेर बसिरहेछन् मजाले। अनि हामी चाहिँ मस्त काम गरिरहेको थियौँ। यो भत्केको सत्केको सबै हामीले गराएको सफल भाइले र मैले, अनि त्यहाँको मिसहरूले गर्नुभएको थियो क्या। है गाइस, हाम्रो चाहिँ होइन टक्क प्रोग्राम सिद्धिएपछि रेडबुल पार्टी हुँदैछ। टक्क यता भान्जा अनि यता सफल भाइ अनि यता चाहिँ म खै त यता रेडबुल हान्नु। टक्क अब चाहिँ टक्क रेडबुल खाएपछि घर जाने नि त। अब त अब यहाँ रेडबुल सेडबुल खाइसक्यो अनि त्यसपछि तल के हुन्छ, तल हल्का फुल्का कामहरू रहेछ भने हल्का हेल्प गरेर अनि हामी चाहिँ जान्छौँ सिधै घर है त गाइज। सो फाइनली गाइज काम चाहिँ केही छैन रहेछ, अब चाहिँ हामी जाँदैछौँ घर। बेलुका भइसक्यो, बेलुका के भन्नु स्कुल डे पनि हावाहरूले बिथल्ली बनाइदियो होइन गाइज। जे भए पनि हामीले चाहिँ हल्का फुल्का म्यानेज गरेर रमाइलो टाइपको गरेको थियौँ। अब चाहिँ हामी जाँदैछौँ घर गाइज। हामी चाहिँ घर आइपुगिसकेको छौँ र हामी चाहिँ थकाइले फ्यात्त भइसकेका छौँ यहाँनिर। अनि यतापट्टि पनि भाइहरू पनि फ्यातल्याक्क भएर बसिरहेछन्, भाइ र भान्जा होइन। अब चाहिँ हामी एक निन्द्रा सुतेर अनि मात्रै उठेर चाहिँ हामी एक राउन्ड गाउँ डुल्न जान्छौँ है त। गाउँ नडुलेको चाहिँ धेरै भएको छ क्या। अनि भर्खर यति टाइम हेरेको त भर्खर 3:43 गएछ। अनि त्यही भएर चाहिँ अब यसो एकछिन सुतेर अनि उठेर फेरि गाउँ डुल्न जाने भन्ने हाम्रो प्लान छ। अनि हामी चाहिँ अब सुतेर सबैजना अनि त्यसपछि हामी उठेर जान्छौँ गाउँ डुल्न।
बाहिर निक्लिन मात्र आँटेको थिएँ, फेरि दिदीहरू आइपुग्नु भएछ क्या। मलाई त क्या खुसी लाग्दिरह्यो। यतापट्टि भाइ पनि आएछ होइन। सबैजना आएपछि चाहिँ मलाई रमाइलो लाग्छ क्या मेरो फ्यामिलीमा चाहिँ होइन। घरमा धेरै मान्छे भयो भने मलाई धेरै रमाइलो लाग्छ। यता पनि बहिनी पनि आएको रहेछ अनि मलाई चाहिँ धेरै खुसी लागेको थियो क्या उहाँहरू आउँदाखेरि चाहिँ।
यो चाहिँ मेरो फोनको कलेक्सन है भन्न चाहिँ नमिल्ने, यत्रो फोन भइदिएको भए त अहिले म कहाँ पुगिसक्थेँ होला गाइज होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ केक काट्ने ठाउँमा।
केक फेरि टाढादेखि लिएर आएको रहेछ होइन। यहाँ लिएर आउँदाखेरि त पग्लेर सबै बिग्रिसकेको रहेछ क्या। हल्का फुल्का मात्र अलिअलि बाँकी थियो, तर राम्रै हुन्छ केही हुँदैन भनेर अनि हामी चाहिँ सबैजना मिलेर केक सेक काटिदियौँ। यहाँ यसरी केक काटेको देखेर चाहिँ मलाई पनि घरमा केक काटिदिन पाएको भए नि हुन्थ्यो जस्तो लागेको थियो क्या। अनि तर मसित बजेटको कमीको कारणले चाहिँ मैले त्यो गर्न सकिनँ। अर्को पालि चाहिँ म अवश्य गर्छु भनेर सोचेर बसेँ। फाइनली केक काटेर हाम्रो हातमा केक पनि आइसकेको छ र दाजुभाइ मिलेर हामीले चाहिँ केक खायौँ र आजको भिडियो हामीले यहीँनिरसम्मको बनायौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो गाइज? मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि फेरि भेटौँला यस्तै नयाँ नयाँ भिडियोमा गाइज। अहिलेको लागि चाहिँ bye bye guys, love you all.